हामी हेटौँडाबाट।
अनि यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो चट्टान बर्सातको कारणले पहिरो, बाढी पहिरोको कारणले यो चट्टान खसेको छ। यो देख्न सक्नुहुन्छ, यो भिमफेदी गाउँपालिकामा हो। भिमफेदी गाउँपालिकाको यो ठिक यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई न्युवाटरको थानसिङ भन्छ, थानसिङ खोलाको भिमफेदी गाउँपालिका हो।
थानसिङ, भिमफेदी गाउँपालिकाको थानसिङ। यो पुललाई के भन्छ?
पुल थानसेन पुलै भन्छ, थानसेन।
थानसेन पुल। ओके दर्शकवृन्द, यो अहिले हामी थानसेन पुलमा छौँ। भिमफेदी गाउँपालिकाको थानसेन पुल भनेर भन्छ। यहाँको स्थानीयलाई हामीले सोध्यौँ यो कति बेला भएको हो भन्ने कुरो। प्रेमजी, यो कति बेला पहिरो गएको यो चाहिँ बाढी
यो आधी घन्टा अगाडि खसेको पहिरो हो। अब त्यसले गर्दा बाटो अवरुद्ध छौँ अहिले खोल्दैछौँ।
अवरुद्ध भएको छ।
हाम्रो मिसिन छ त्यहाँ, मिसिनले गर्दा जेसिबीले खोल्दै हुन्छ।
यो जेसिबी तपाईँकै हो?
हो, हाम्रै कम्पनीबाट स्ट्यान्ड बाई राखेका छौँ, खोल्दैछौँ।
Okay, thank you. यो दर्शकवृन्द, यो थानसी पुल हो। अब केही समयपछि यो खुल्दैछ। अझै पनि चट्टान चर्किएको छ त हामी तपाईँलाई देखाइरहेका छौँ। यो बाढी पहिरोको कारणले यो चट्टान चर्किएको छ, अझै पनि खस्ने सम्भावना देख्न सक्नुहुन्छ। यहाँ जोखिम छ निकै। यहाँ अहिले चाहिँ डोजर लगाएर यो खोलिने क्रम जारी छ। यहाँको भिमफेदी इलाका प्रहरी भीमफेदीका प्रहरी साथीहरू पनि खटिएको अवस्था छ, देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ हामीले यहाँ प्रहरी साथीहरू पनि उद्धारमा खटिनु भएको छ। यो बाटो खोल्नको लागि सबै प्रयास जारी छ। निकै बर्सातको कारण देशैभरि यो वितण्डा मचाइरहेको छ। पानी र बर्सातको कारणले यो देशैभरि निकै स्थानीयलाई आवत जावतमा सकस भइरहेको छ। देशैभरि जनधनको क्षति भइरहेको छ। सरकार भने मुख दर्शक भएर हेरिरहेको छ। दर्शकवृन्द, यो सरकारले अहिले चाहिँ अब नागरिकहरूले सास्ती खेपिरहेको कुराहरू सरकारले चाहिँ अब गम्भीरता साथ लिएको छैन, यहाँ हामी देख्न सक्नुहुन्छ। दर्शकवृन्द, भिमफेदी गाउँपालिकाको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर ललिता ढकालजी हुनुहुन्छ।
4 है।
उहाँ अहिले यो पहिरो गएको ठाउँमा खटिनु भएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you, नमस्ते।
यो अहिले यो बाढी पहिरोको कारणले यहाँ यो आवागमन ठप्प भइरहेको छ। अब यो हेटौँडाबाट चाहिँ काठमाडौँ जाने बाटो अवरुद्ध भयो, यसलाई खोल्ने प्रयास गरिराख्नु भएको छ। तपाईँ यहाँ प्रत्यक्ष खटिराख्नु भएको छ, के भन्नुहुन्छ बताइदिनुहोस्।
एकदमै अब यो चाहिँ नि हिजो अस्तिदेखिको चाहिँ निरन्तर रूपमा परेको अविरल वर्षाको कारण चाहिँ अहिले यो विपदकोहरू भइरहेछ। यसमा यो हाइवेमा दुई चार ठाउँमा चाहिँ पहिरोहरू गइरहेछ, पहिरो पसाउने कार्यहरू भइरहेछ। कुनै पनि मानवीय क्षतिहरू भएको छैन। अहिले बाटो चाहिँ नै अवरुद्ध भए पनि 10-15 मिनटमा हामीले खुलाउने कार्यहरू गरिरहेको अवस्था छ।
भिमफेदी गाउँपालिकामा तपाईँ कार्यरत पनि हुनुहुन्छ।
यो
गाउँपालिकामा ओभरअल भन्दाखेरि गाउँपालिकामा अहिलेसम्म केही मानवीय क्षति त भएको छैन बर्सातको कारणले?
विपदकै कारणले चाहिँ नि भएको छैन।
भएको छैन।
भिमफेदी गाउँपालिका आइरहेको छैन।
त्यस्ता रेकर्डहरू तपाईँको आइराखेका छन् घटनाहरू? यो बाटो कति बेला खुल्छ इन्सपेक्टर साहब, तपाईँ बताइदिनुहोस्।
यो अब मिनिमम 10 मिनटमा चाहिँ हाम्रो बाटो खुल्छ, सुचारू हुन्छ।
अब स्थानीय यहाँको चाहिँ आवागमन गर्ने बाटो सुचारू हुन्छ र सबैले स्थानीयले चाहिँ आवागमनमा फेरि जान पाउनुहुन्छ।
आवागमनमा सहजीकरण हुन्छ, बाटो सुचारू हुन्छ। 10 मिनटमा मेसिनले खोलिरहेको अवस्था छ।
तपाईँको अन्तमा भनाइ के छ, जस्तो यहाँको कतिपय चाहिँ अब यहाँ जोखिम छ, यसमा के सन्देश प्रवाह गर्नुहुन्छ अहिले चाहिँ बताइदिनुहोस् न हामीलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत।
नेपाल प्रहरीको तर्फबाट प्लस इलाका प्रहरी कार्यालय भीमफेदीको तर्फबाट चाहिँ नि म के भन्न चाहन्छु भने अब यो प्राकृतिक विपद हो। यस्तो विपदको बेलामा चाहिँ कुनै पहिरो बाढीहरू यस्तो आइरहेको छ भने जबरजस्ती रूपमा चाहिँ आवागमन नगरिदिनु होला, बरु समन्वय र सूचनाहरू चाहिँ दिनु होला। त्यो अनुसार हामीले चाहिँ मेसिनहरू बोलाएर बाटोहरू सुचारू गराउँछौँ। अनि मात्रै हामी सहजीकरण गरिसकेपछि मात्रै आवाजात गरिदिनु होला। समस्या पऱ्यो भने चाहिँ नि तुरन्त मकवानपुरको 100मा फोन गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक, यहाँ बाटो खोल्ने काम जारी भइरहेको छ।